नमस्ते, एउटा प्रश्न सोचौँ त, कसरी केही सय मानिसहरूलाई सोधेर लाखौंको विचार थाहा पाउन सकिन्छ? यो कुनै जादु होइन, यो त हो नमुना डिजाइनको विज्ञान। आज हामी यही रहस्यलाई खोल्नेछौँ, कसरी एउटा सानो अंशले पुरै कथा बताउन सक्छ।
सोचौँ न, चुनावको नतिजा भविष्यवाणी गर्नु छ वा बजारमा आउन लागेको नयाँ सामानबारे मानिसहरूको राय जान्नु छ। के सबैलाई एक एक गरी सोध्न सम्भव होला? पक्कै पनि छैन। त्यसो भए अनुसन्धानकर्ताहरूले यो असम्भव जस्तो लाग्ने कामलाई कसरी सम्भव बनाउँछन् त? आउनुहोस्, यही कुरा पत्ता लगाउँ। यसलाई बुझ्न एउटा एकदमै सरल भान्साकै उदाहरण हेरौँ न। मानौ एउटा ठूलो भाँडोमा सुप पाकिरहेको छ। अब त्यसको नुन खुर्सानी ठिक छ कि छैन भनेर थाहा पाउन पुरै भाँडो त खानु पर्दैन, हैन? राम्ररी चलाएको सुपको एक चम्चा चाखे मात्रै पुग्छ। हो, अनुसन्धानमा पनि ठ्याक्कै यही नै हुन्छ। त्यो एक चम्चा भनेको हाम्रो नमुना हो र सुपलाई राम्ररी चलाउने प्रक्रिया हो, त्यही हो नमुना डिजाइन।
ल, त्यो सुपको उदाहरणलाई मनमा राखिराखौँ है। अब अलिकति अनुसन्धानको भाषामा कुरा गरौँ। सुरु गरौँ दुईवटा एकदमै आधारभूत शब्दहरूबाट, ब्रह्माण्ड र नमुना।
जनसङ्ख्या वा ब्रह्माण्ड, यो भनेको चाहिँ के हो भने हामीले जुन समूहबारे अध्ययन गर्न खोजिरहेका छौँ त्यो पुरै समूह, जस्तै देशका सबै मतदाताहरू वा कुनै सहरका सबै विद्यार्थीहरू, यहाँसम्म कि कुनै कारखानामा बनेका सबै मोबाइल फोनहरू पनि हुन सक्छन्। छोटकरीमा भन्दा हाम्रो चासोको सम्पूर्ण क्षेत्र नै ब्रह्माण्ड हो। अनि नमुना चाहिँ हो, त्यो भनेको त्यही विशाल जनसङ्ख्या वा ब्रह्माण्डबाट निकालिएको एउटा सानो टुक्रा हो। यस्तो टुक्रा जसलाई हामी सजिलै अध्ययन गर्न सक्छौँ अनि यही सानो टुक्राको अध्ययन गरेर हामी पुरै जनसङ्ख्याबारे अनुमान लगाउँछौँ। तर त्यो सानो टुक्रा, त्यो नमुना कसरी छान्ने त? हो, यही कसरी भन्ने प्रश्नको उत्तर हो नमुना डिजाइन। यो एउटा पूर्वनिर्धारित योजना हो, एउटा नक्सा हो जसले हामीलाई त्यो सानो तर शक्तिशाली समूह छनौट गर्ने बाटो देखाउँछ। र साँच्चै भन्नुपर्दा यो अनुसन्धानको सबैभन्दा महत्त्वपूर्ण चरणहरूमध्ये एक हो। ल, यहाँसम्म त ठिकै छ, तर एउटा प्रश्न उठ्न सक्छ, किन सानो समूहमा मात्रै सीमित हुने? सबैलाई नै सोधे भइहाल्यो नि, होइन र? हो, यो प्रश्नको पछाडि केही निकै व्यवहारिक र ठोस कारणहरू छन्।
हो, यो एकदमै स्वाभाविक प्रश्न हो। सोच्दा त सबैलाई सोद्धा अर्थात् जनगणना गर्दा सबैभन्दा सही जानकारी आउनुपर्ने हो नि। सैद्धान्तिक रूपमा यो कुरा ठिक हो, तर व्यवहारमा चाहिँ कुरा अलि फरक छ।
जनगणना भनेको कछुवाको गति जस्तै हो, एकदमै ढिलो अनि असाध्यै खर्चिलो। यसमा कति समय, पैसा अनि जनशक्ति लाग्छ, कहिलेकाहीँ त यो गर्न सम्भवै हुँदैन। तर यसको ठिक उल्टो राम्रोसँग डिजाइन गरिएको नमुना सर्वेक्षण चाहिँ रकेट जस्तै हो, छिटो, सस्तो र एकदमै व्यावहारिक। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले आश्चर्यजनक रूपमा सही नतिजा दिन सक्छ। ओके, अब नमुना किन आवश्यक छ भन्ने कुरा त बुझ्यो। अब मुख्य प्रश्नमा फर्कौँ, त्यो नमुना कसरी छान्ने? अनुसन्धानकर्ताहरूसँग यसका लागि मुख्यतया दुईवटा बाटोहरू हुन्छन् र यिनै दुई बाटोबीचको भिन्नता बुझ्नु नै नमुना डिजाइनको मुटु हो भन्दा फरक पर्दैन। ल, पहिलो बाटोको कुरा गरौँ, गैर सम्भाव्यता नमुनाकरण। यसको नामले नै अलिअलि सङ्केत गर्छ, यहाँ छनौटको कुनै निश्चित गणितीय सम्भावना हुँदैन।
यसमा कस्तो हुन्छ भने छनौट गर्ने काम अनुसन्धानकर्ताको व्यक्तिगत निर्णय वा सुविधामा आधारित हुन्छ। यसको सिधा मतलब के हो भने जनसङ्ख्याको हरेक सदस्यको छानिने बराबर मौका हुँदैन। हो, यो विधि छिटो र सजिलो त पक्कै हुन्छ, तर यसमा एउटा ठूलो जोखिम छ। त्यो हो अनुसन्धानकर्ताको व्यक्तिगत झुकाव अर्थात् पूर्वाग्रहको।
यसका केही सामान्य प्रकारहरू हेरौँ है। एउटा हो सुविधाजनक नमुनाकरण, जस्तै कि बाटोमा जो भेटियो उसैलाई सोध्नु। अर्को छ निर्णय नमुनाकरण, जहाँ कुनै विज्ञले आफ्नो अनुभवको आधारमा ल यिनीहरू ठिक छन् भनेर छनौट गर्छ। अनि कोटा नमुनाकरण, जहाँ निश्चित समूहबाट निश्चित सङ्ख्यामा मानिसहरू त छानिन्छन्, तर त्यो छनौट कसरी गर्ने भन्ने कुरा चाहिँ अन्तर्वार्ताकारको विवेकमा छोडिन्छ।
अब जाउँ दोस्रो बाटोतिर, जसलाई अलि बढी वैज्ञानिक मानिन्छ, सम्भाव्यता नमुनाकरण। यसलाई त अनुसन्धानको गोल्ड स्ट्यान्डर्ड नै भनिन्छ र यसको पछाडि बलियो कारण पनि छ। यसको मुख्य सिद्धान्त हो यादृच्छिकता अर्थात् ऱ्यान्डमनेस। यहाँ कस्तो हुन्छ भने जनसङ्ख्याको हरेक सदस्यको नमुनामा पर्ने सम्भावना बराबर हुन्छ र हामीलाई त्यो थाहा पनि हुन्छ। यसले के गर्छ? अनुसन्धानकर्ताको व्यक्तिगत पूर्वाग्रहलाई पुरै हटाइदिन्छ।
यो ठ्याक्कै चिट्ठा ताने जस्तै हो, जहाँ कसैलाई काखापाखा गरिँदैन, सबैको पढ्ने मौका बराबर हुन्छ।
अनि यसको सबैभन्दा शक्तिशाली पक्ष थाहा छ के हो? हामीले गणितकै प्रयोग गरेर यो पत्ता लगाउन सक्छौँ कि हाम्रो नमुनामा कति त्रुटि हुन सक्छ। हो, यही कुराले नतिजाहरूलाई अत्यन्तै विश्वसनीय बनाउँछ। एउटा कुरा याद राख्नुपर्छ, तथ्याङ्क शास्त्रको स्याम्पलिङ थ्योरी पनि यही प्रकारको नमुनाकरणमा मात्रै लागू हुन्छ।
अब यसका पनि विभिन्न प्रकारहरू छन्, जस्तै साधारण यादृच्छिक नमुनाकरण, यो त सिधै चिट्ठा ताने जस्तै भइहाल्यो। अर्को छ व्यवस्थित नमुनाकरण, जहाँ कुनै सूचीबाट हरेक दशौं वा बीसौं व्यक्तिलाई छानिन्छ। अनि स्तरीकृत र गुच्छ नमुनाकरण जस्ता विधिहरू पनि छन्, जसले अझ राम्रो प्रतिनिधित्व होस् भनेर जनसङ्ख्यालाई पहिले विभिन्न समूहमा विभाजन गर्छन्।
ल, यो स्तरीकृत नमुनाकरणलाई अलिकति गहिरिएर हेरौँ न। यो विधि कहिले काम लाग्छ भने जब जनसङ्ख्यामा फरक फरक विशेषता भएका समूहहरू हुन्छन्, जस्तै मानिसहरूलाई उमेर समूह, लिङ्ग वा बस्ने ठाउँको आधारमा अलग अलग तह वा स्ट्राटामा बाँड्ने, अनि त्यसपछि हरेक तहबाट छुट्टा छुट्टै ऱ्यान्डम स्याम्पल लिने। यसले के सुनिश्चित गर्छ भने कुनै पनि महत्त्वपूर्ण समूह अध्ययनबाट छुट्दैन।
तर एउटा प्रश्न, के कुनै पनि नमुना 100% सही हुन सक्छ त? अह, सक्दैन। त्यहाँ सधैँ केही न केही त्रुटिको सम्भावना त रहन्छ नै। तर महत्त्वपूर्ण कुरा के हो भने सबै त्रुटिहरू एकै प्रकारका हुँदैनन्।
यहाँ मुख्यतया दुई किसिमका त्रुटिहरू हुन्छन् र यिनीहरू बीचको फरक बुझ्न एकदमै जरुरी छ। पहिलो हो नमुना त्रुटि वा स्याम्पलिङ एरर। यो स्वाभाविक हो र नमुनाको आकार बढाउँदै जाँदा यो घट्दै जान्छ। तर दोस्रो व्यवस्थित पूर्वाग्रह वा सिस्टमेटिक बायस हो, यो चाहिँ साँच्चै खतरनाक छ। यो भनेको अनुसन्धानको प्रक्रियामा नै भएको गल्ती हो, जस्तै गलत प्रश्न सोध्नु वा गलत समूह छान्नु। अनि सबैभन्दा डरलाग्दो कुरा, यो त्रुटि नमुनाको आकार जतिसुकै बढाए पनि हट्दैन।
हो, र यहीँनिर मुख्य निचोड लुकेको छ। यदि नमुना छनौट गर्ने प्रक्रिया नै त्रुटिपूर्ण छ भने लाखौं मानिसहरूलाई सोधेर पनि सही नतिजा आउँदैन। अनुसन्धानमा प्रक्रियाको गुणस्तर सधैँ सङ्ख्याभन्दा महत्त्वपूर्ण हुन्छ। यो कुरा गाँठो पारेर राख्दा हुन्छ। त्यसो भए कुन विधि उत्तम हो त? नन प्रोबाबिलिटी कि प्रोबाबिलिटी? हेर्नुहोस्, यसको कुनै एउटै सही उत्तर छैन। उत्तम डिजाइन कुन हो भन्ने कुरा अनुसन्धानको उद्देश्य, बजेट र समयसीमा जस्ता कुराहरूमा भर पर्छ। कहिलेकाहीँ छिटो नतिजा चाहियो भने गैर सम्भाव्यता नमुनाकरण नै ठिक हुन सक्छ, तर वैज्ञानिक शुद्धता चाहिने अवस्थामा त सम्भाव्यता नमुनाकरण अनिवार्य नै हुन्छ।
त्यसो भए आजको छलफलको निचोड के हो त? अबदेखि जब कुनै समाचार वा रिपोर्टमा सर्वेक्षणको नतिजा देखिन्छ, केवल शीर्षकमा मात्रै ध्यान नदियौं। एक कदम अगाडि बढेर सोचौं, उनीहरूले यो निष्कर्षमा पुग्नका लागि कसलाई सोधे र त्योभन्दा पनि महत्त्वपूर्ण, कसरी सोधे? हो, त्यो एउटा सरल प्रश्नले नै हामीलाई जानकारीको एक समझदार र आलोचनात्मक उपभोक्ता बनाउँछ।